आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
धेरै नै आस्था म्यामले नै श्रृङ्खला जो मेरो पछि जो आएको थियो उहाँभन्दा नबिन गजुमेर राम्रो गाउने हो, कसरी फ्यालियो त भन्ने प्रश्नहरू धेरै आयो मिडियामा। त आस्था म्यामले स्टेटसमा लेखेर मलाई अब त्यसरी पर्सनल नबिन सेलेक्सन नभएकोमा हामी दुखी छु भन्ने जुन चाहिँ त्यो लेख्नु भयो, त्यो पनि मेरो लागि ठुलो सपोर्ट भयो। धेरैले नै म्यामलाई गाली गर्नुभयो है, नराम्रो कमेन्टहरू धेरै आयो, तर मलाई पनि मनमा कस्तो लाग्यो किनकि मेरो कारणले गर्दा आस्था म्यामले गाली खाँदैछ।
त्यति बेला त
मेरो मम्मीले म आउट भयो भन्दा जब मैले कल गरेँ मम्मी एकदमै रुनुभयो, छोरा अब तेरो यो एउटा त्यहाँसम्म पुग्नु नै हाम्रो एउटा खुसीको कुरा हो, त त्यहाँसम्म पुगिस् त्योभन्दा ठुलो कुरा हाम्रो लागि केही होइन भन्दा म एकदम खुसीले रुएको थिएँ।
तिमी मसँग किन रिसाउँछौ, तिमी मसँग किन रिसाउँछौ, किन रिसाउँछौ, किन रिसाउँछौ।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकबिन नमस्कार, ताजा खबर टिभी हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि एकजना नयाँ अतिथि लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरूले एकदमै रुचाउनु भएको reality show The Voice of नेपालको ब्लाइन्ड अडिसनमा उहाँलाई देख्नु भएको थियो। सिक्किमदेखि काठमाडौँसम्म आएर the voice of नेपालको ब्लाइन्ड अडिसनमा प्रतिस्पर्धा गर्दा गर्दै उहाँ बाहिरिनु भएको थियो, तर उहाँको चर्चा देश तथा विदेशमा एकदमै बढेको थियो त्यति बेला। र अहिले आफ्नो नयाँ गीत रेकर्डिङको सिलसिलामा चाहिँ उहाँ काठमाडौँ आइपुग्नु भएको छ। हामी किङ स्टुडियोमा छौँ जहाँ चाहिँ उहाँको गीत रेकर्डिङ हुँदैछ। The Voice of Nepal season 1 का विजेता सिडी विजय अधिकारीको स्टुडियोमा छौँ। उहाँसँग यही गीतको विषय, the voice of नेपालको केही विषय र उहाँको साङ्गीतिक यात्राको विषयमा विभिन्न भलाकुसारी गर्नेछौँ। आशा छ कार्यक्रम तपाईँहरूलाई मनपर्छ र अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ। नबिनजी स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै साथी नै।
अहिले एकदम हँसिलो देख्नु भएको थियो, मन सानो पारेर ब्लाइन्ड अडिसनबाटै बाहिरिएँ भनेर सिक्किम फर्किनु भएको थियो, फेरि आफ्नो नयाँ प्रोजेक्ट लिएर काठमाडौँ आइपुग्नु भएको छ, कस्तो फिल भइरहेछ?
एकदमै प्राउड फिल भइरहेको छ। सिक्किमदेखि काठमाडौँ नयाँ म्युजिक भिडियोको प्रोजेक्टमा यसरी आएको छु, एकदमै खुसी छु।
तपाईँको जब तपाईँ ब्लाइन्ड अडिसनको तपाईँको त्यो तपाईँले गाएको अनएयर भयो, त्यसपछि तपाईँको एकाएक चर्चा भयो, नबिन गजुमेर अगाडि जानुपर्ने मान्छे चाहिँ किन गएन, धेरै जनताको चासो थियो। तपाईँलाई पनि लागेको थियो म यी ब्लाइन्ड अडिसनबाट चाहिँ अगाडि बढ्न पर्ने मान्छे थिएँ?
मलाई लागेको थियो म अझै एक दुई राउन्ड चाहिँ माथि जानुपर्ने हो भन्ने एउटा जुन चाहिँ सपना सजाएर आएको थिएँ, त्यो सपना चाहिँ भोइसको ब्लाइन्डबाटै टुटिँदा चाहिँ मन धेरै नै धेरै नै सानो भएको थियो। हजुर।
धेरै हुन्छ नि देश तथा विदेशमा रहेका नेपालीहरूले यसरी चाहिँ मलाई सपोर्ट गर्नुहोला भन्ने लागेको थियो तपाईँलाई?
हजुर, मैले सपोर्ट पाउँछु होला भन्ने चाहिँ मनमा भएको थियो। अब यो मेरो आँसुको अर्थ भोइसमा गीत गाएको जुन चाहिँ मिडियामा आएपछि अवश्य नै मैले सपोर्ट पाउँछ होला भन्ने सोचेको थिएँ, तर यति धेरै सपोर्ट पाउँछु होला भनेर चाहिँ सोचेको थिइनँ। एकदमै खुसी छु।
भोइसले जे होस् तपाईँ भोइसमा असफल भए पनि तपाईँको साङ्गीतिक यात्रा चाहिँ केही न केही रूपमा अलिकति सफलता चाहिँ भएको।
एकदमै एकदम सफलता धेरै नै भयो, किनकि धेरै प्रोजेक्टहरू पाएँ, धेरै सोहरू पाउँदैछु, कन्सर्ट धेरै पाउँदैछु। त्यही नै दर्शकको मन जित्नु नै ठुलो कुरा हो र मैले जित्न सफल भएको छु, खुसी छु।
जुन गीतले चाहिँ तपाईँले दर्शकको मन जित्नु भएको थियो नि, त्यो गीत सुनाउन त एकचोटि।
हजुर, त्यो गिटारमा
हुन्छ।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई।
Thank you.
यो गीत छ नि जुन तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभयो, यो चाहिँ तपाईँको हल्का मेरो जीवनमा पनि हल्का मेल खायो जब त्यहाँबाट बाहिरिँदै गर्दाखेरि त्यस्तो लाग्यो कि लागेन तपाईँलाई?
हजुर, त्यस्तो लाग्यो हल्का। हजुर लाग्यो।
तपाईँ जब बाहिरिनु भयो नि तपाईँको फ्यामिली को रियाक्सन, तपाईँको आफन्तहरूको, तपाईँको शुभचिन्तकहरूको रियाक्सन चाहिँ कस्तो थियो?
मेरो मम्मीले म आउट भयो भन्दा जब मैले कल गरेँ मम्मी एकदमै रुनुभयो, छोरा अब तेरो यो एउटा त्यहाँसम्म पुग्नु नै हाम्रो एउटा खुसीको कुरा हो, त त्यहाँसम्म पुगिस् त्योभन्दा ठुलो कुरा हाम्रो लागि केही होइन भन्दा म पनि एकदम खुसीले रुएको थिएँ। त्यही हो। हजुर,
तपाईँलाई चाहिँ यो अहिले नयाँ गीत तपाईँको रेकर्डिङ हुँदैछ, आज रेकर्डिङ भइरहेको छ, हामीले बिचमै तपाईँको इन्टरभ्यू गरिरहेको छौँ। यो गीत चाहिँ कसरी अवसर मिलेको थियो तपाईँलाई? कसले चाहिँ यो गीतको लागि अफर गरेको थियो बा?
यो गीत चाहिँ हाम्रो सर कुमार तामाङ हुनुहुन्छ, उहाँको प्रोजेक्ट हो यो।
हजुर
र यो चाहिँ मलाई एउटा कन्ट्र्याक्ट दिनुभयो उहाँले, तपाईँले यो गीत मेरो गीत गाउनुपर्छ डुएट, र हाम्रो नेपालको एकदमै चलेको मतलब गाइरहने हाम्रो मिससँग गाउनुपर्छ भने है। र म उताबाट यो प्रोजेक्ट मलाई दिनुभयो, त्यो प्रोजेक्टको सिलसिलामा यहाँ काठमाडौँ आएको छु, कन्ट्र्याक्टको हिसाबमा आएको।
हजुर, जे होस् तपाईँलाई चाहिँ यो एउटा डुएट सङ तपाईँले गाउनुपर्छ भनेर उहाँ यहाँले कल कन्ट्याक्ट गरेपछि तपाईँ आउनुभयो।
हजुर हजुर,
यहाँ तपाईँ एउटा मात्रै गीत गर्दै हुनुहुन्छ कि अरू पनि छन् प्रोजेक्टहरू?
मैले दुईवटा प्रोजेक्ट यहाँ नेपालबाट सिक्किमबाट नै भोकल हालेर पठाइसकेँ दुईवटा गीतको, र यो चाहिँ मेरो थर्ड गीत हो, त्यस आइसक्यो, रिलिज भएको छैन, मैले रेकर्ड भोकल लाएर पठाइसकेको छु।
ए, तपाईँको दुईवटा गीत चाहिँ आइसक्यो। उहाँ कुमार तामाङजीले नै तपाईँलाई त्यो दुईवटा गीत कम्पोज गर्नुभयो कि तपाईँले वहीँबाट आफैले कम्पोज गरेर?
यो गीत नेपालकै सर हुनुहुन्छ, एक्चुअली अहिले नाम थाहा भएन, उहाँले नै दिनुभएको दुईवटा गीत।
हजुर,
त्यो गीत मैले त्यसमा सायदै पल्साहरू खेल्नु भएको छ, चर्चित पल्सा
थोरै गुनगुनाउन मिल्छ त्यो तपाईँले पठाउनु भएको गीत?
मिल्छ। हजुर,
तिमी मसँग किन रिसाउँछौ, तिमी मसँग किन रिसाउँछौ, किन रिसाउँछौ, किन रिसाउँछौ, म पनि रिसाए भने, म पनि रिसाए भने, त्यो मनको बोझ कोसँग बिसाउँछौ, तिमी मसँग किन रिसाउँछौ।
वाह, यो गीत चाहिँ तपाईँको सबै भोकल भइसकेको छ, सबै एरेन्जमेन्ट भइसकेको छ, रिलिज हुन चाहिँ बाँकी छ होइन?
thank you. हजुर, यो मैले हजुर रिलिज हुनुभएको छ।
कस्तो लाग्यो सिक्किमदेखि नेपाल आउनुभयो, यसरी नयाँ प्रोजेक्ट पाउँदै हुनुहुन्छ होइन? द भोइसको प्लेटफर्मबाट तपाईँले त्यहाँ असफल भए पनि यति राम्रो धेरै नेपालीहरूको जुन माया पाउनु भएको छ, अहिले कस्तो फिल गरिराख्नु भएको छ?
एकदमै आफूलाई एउटा नवीन गजुमेर भनेर जुन चाहिँ भोइसले पनि एउटा स्टेज बनाइदिनु भयो र सम्पूर्ण नेपाली दर्शक श्रोताबिनहरूले पनि एउटा धेरैभन्दा धेरै सपोर्ट गरेर एउटा मलाई अलिकति मेरो धेरै माथि स्तरमा एउटा जग्गा बनाउने जुन चाहिँ सपोर्ट गरिदिनु भयो, त्यसका लागि सम्पूर्ण दर्शकबिनहरूलाई एकदमै हात जोडेर नवीन गजुमेरबाट एकदमै धेरै धेरै धन्यवाद। र आउने प्रोजेक्ट आउने गीतहरूमा पनि हजुरहरूले मलाई अति नै माया गरिदिनुहुन्छ भनी म आशा राख्छु सबैसँग।
त त्यो द भोइसमा हुँदाखेरि चाहिँ तब तपाईँ ब्लाइन्ड अडिसनबाट बाहिरिनु भयो, धेरैले चाहिँ आस्था म्यामले चाहिँ टर्न गर्न सक्नुहुन्थ्यो होइन? आस्था म्यामलाई लिएर आस्था म्यामले एउटा चाहिँ फेसबुक स्ट्याटस पनि राख्नु भएको थियो, त्यसपछि तपाईँले पनि राख्नुभयो होइन?
हजुर,
यो विषयमा चाहिँ के भन्नु, तपाईँले फेसबुक स्ट्याटसै राख्नुपर्ने स्थिति चाहिँ किन आयो?
यो धेरै नै आस्था म्यामले नै श्रृङ्खला जो मेरो पछि जो आएको थियो उहाँभन्दा नवीन गजुमेर राम्रो गाउने हो, कसरी फ्यालियो त भन्ने प्रश्नहरू धेरै आयो मिडियामा। त यसमा आस्था म्यामको पनि दोष छैन, किनकि मैले जुन चाहिँ गीत गाएको थिएँ सायदै उहाँको भन्दा मेरो अलिकति बेटर थियो होला।
तर पनि अब लकलाई पनि कोही बेला लकले पनि फेभर गर्छ।
जजको मुड, कोचको मुड पनि भर पर्छ होइन?
हजुर, कोही बेला जज सर अब आदरणीय कोचहरूको पनि मुड है त्यस्तै हुन्छ र त्यही हो। अब आस्था म्यामले स्टेटसमा लेखेर मलाई अब त्यसरी पर्सनल नबिन सेलेक्सन नभएकोमा हामी दुःखी छु भन्ने जुन चाहिँ त्यो लेख्नु भयो त्यो पनि मेरो लागि ठुलो सपोर्ट भयो। र मैले पनि एकदमै म्यामलाई सरी भनेको थिएँ, किनकि धेरैले नै म्यामलाई गाली गर्नुभयो है, नराम्रो कमेन्टहरू धेरै आयो। तर मलाई पनि मनमा कस्तो लाग्यो, किनकि मेरो कारणले गर्दा आस्था म्यामले गाली खाँदैछ।
त्यति बेला तपाईँको कुराकानी भएको थियो आस्था म्यामसँग?
पर्सनल चाहिँ कुरा भएको थिएन, त्यही म्यामले पोस्ट लेख्नु भएछ, त्यहाँदेखि मैले मेसेज गरेको थिएँ, म्याम सरी, म हजुरलाई एकदमै सरी माग्छु, मैले गर्दा तपाईँले गाली खानुभयो भने म्यामले it's okay भनेर।
हजुर। तपाईँले चाहिँ द भोइसमा गइसकेपछि सिकेको कुरा अथवा त्यहाँबाट पाएको उपलब्धि चाहिँ के हो जस्तो लाग्छ?
भोइसबाट सिकेको कुरा चाहिँ अब कुनै पनि कुरालाई साधना गरेर नै अगाडि बढ्नुपर्ने रहेछ। म गाउँछु, मेरो यही नै सीमित हो भन्ने कुरा चाहिँ हाम्रो गलत हो। हामीले धेरै साधना गर्नुपर्दो रहेछ। भोइसले यति चाहिँ हो, हामीले सोचेको भन्दा धेरै माथिसम्म पुऱ्याउँछ। भोइस चाहिँ यस्तो स्टेज हो कि जसले चाहिँ अब सानोबाट अब माथि नै धेरै माथि पुऱ्याइदिन्छ। त्यो चाहिँ भोइसको एउटा।
नेक्स्ट इयर जाँदै हुनुहुन्छ भोइसमा?
नेक्स्ट इयर सायदै जानु पर्ला, धेरै भोइसबाट पनि आउनु भन्ने खालको धेरै। हजुर हजुर हजुर, धेरै नै।
भोइसको टिमले नै आउनु भन्ने जस्तो कुरा गर्नुभएको छ होइन?
अन्त अब भोइसबाटै एकदमै राम्रो भयो, नेक्स्ट इयर पनि आउनु भन्दै भन्नुभयो। अन्त सायदै जान्छु, किनकि सबको दर्शकलाई देखाउनु छ नबिन गजुमेर चाहिँ यो हो भनेर एउटा देखाउनु छ, त्यही भएर सायदै जान्छु होला।
अहिले तपाईँ फलो गरिराख्नु भएको छ द भोइसलाई?
भोइसलाई एकदमै फलो गर्दैछु।
तपाईँको फेभरेट चाहिँ को हो द भोइसमा?
मेरो योपालि फेभरेट सिक्किमको गीता शर्मा, जो मेरो आफ्नै दिदी, सिक्किमसँगै हामी आएको।
गीता शर्मा। हजुर। हजुर।